हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, गएको शुक्रबार देशव्यापी रूपमा प्रदर्शनमा आएको दुईवटा नेपाली चलचित्रहरू मोर र सिटामोल फिल्मले बक्स अफिसमा आजबाट 4 दिन पार गर्दैछ। आज चौथो दिन दुईटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ र आज चौथो दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, पल शाह, बेनिसा हमाल, नीति शाह आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मोर र साथै सौगात मल्ल र बेनिसा हमालको मुख्य भूमिका रहेको चलचित्र सिटामोल गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। दुईटै फिल्म नेपाल अधिराज्यभरि लगभग 80 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने दुईटै फिल्महरूले हलहरूमा राम्रो सोज पाइरहेको छ। विशेष गरी मोर फिल्मको सोजहरू हेर्ने भए पहिलो दिनमा जति सोज पाएको थियो त्यसको तुलनामा आज चौथो दिनसम्म आइसक्दा सोजहरू निकै नै बढेको देखिएको छ भने उता सिटामोलको सोजहरू भने चाहिँ पहिलो दिनको तुलनामा आजसम्म आइसक्दाखेरि निकै नै घटिरहेको छ। मोर र सिटामोल फिल्मकै जनरा छुट्टै छ। सिटामोल फिल्म सोसल ड्रामामा आधारित रहेको छ भने मोर फिल्म देउकी प्रथा र साथै सस्पेन्स र थ्रिलर जनरामा आधारित रहेको छ। सिटामोल फिल्मलाई पब्लिकहरूबाट ठिकठाकको रेस्पोन्स मिलेको छ भने उता मोर फिल्मलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यसै कारणले नै हुनसक्छ मोर फिल्मले बक्स अफिसमा दिनमा दिन निकै नै गजबको कलेक्सन पनि गरिरहेको छ। दुईटै फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमको तर्फबाट अहिलेसम्म दुईटै फिल्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छैन र विकास बोर्डको तर्फबाट पनि सार्वजनिक भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार सिटामोल फिल्मले हिजो 3 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 30 देखि 50 लाखको बीचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने यता मोर फिल्मले 1 करोडभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब विकास बोर्ड निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट मोर फिल्म र सिटामोल फिल्मले बक्स अफिसमा 4 दिन पार गर्दैछ। आजबाट यी दुईटै फिल्महरूको निम्ति रियल टेस्ट सुरु हुनेछ, किनभने आजबाट काठमाडौँको पनि छुट्टी सिद्धिसकेको छ। यसै कारणले गर्दाखेरि नेपाल अधिराज्यभरि नै वर्किङ डे चलिरहेको छ। अब आजको टेस्टमा यी दुईटै फिल्महरू कतिको पास हुने हो, दुईटै फिल्महरूको कलेक्सनमा कतिको होल्ड देखिने हो, त्यो त हामी भरे बेलुकासम्ममा थाहा पाइहाल्नेछौँ। तर अहिले बिहान यी दुईटै फिल्महरूको अकुपेन्सी र एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी तपाईँहरूलाई चेक गरेर देखाउनेछौँ। हामी मोर फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेछौँ। आज सोमबारको दिन, हेरौँ कस्तो हुन्छ, आजको एडभान्स बुकिङ कस्तो चलिरहेछ। आजबाट वर्किङ डे सुरु छ। 8 बजे, बेलुका 8 बजेको सो हाउसफुल छ आइप्लेक्स मलमा बानेश्वरमा। हेरौँ एडभान्स बुकिङ कस्तो छ बिहानको, हेरौँ। 9 बजेको एक दुईवटा छ यहाँ। 12 बजेको हेरौँ, 12 दुई चारवटा छ। सिजी महलमा 12:30को छैन, खाली छ। गङ्गबुमा 8 बजेको खाली छ। यहाँ पनि गङ्गबु केएसआर मुभिजमा यहाँ दुई तिनवटा छ। इन्फिनिटीमा छैन। इलाइटमा 11:30को सो यहाँ छ, लगभग 10% माथिको अकुपेन्सी छ 11:30को। एफक्युबमा 11 बजेको, एफ 11 बजेको छ यहाँ, 10-15% माथिको छ। अझ बढ्न सक्छ त्यतिखेरसम्म। अहिले मैले चेक गर्दा 8 भन्दा आँटेको छ, त्यसमा बढ्न सक्छ त्यतिखेरसम्म। अझ 3 घन्टा बाँकी छ। यहाँ पनि छ, 5-6 वटा छ 11:30को सोमा। एसटिएसमा 12 बजेको सो यहाँ पनि छ, 4-5 वटा फाट भइरहेछ, त्यतिखेरसम्म बढ्न सक्छ अझै। यहाँ खाली छ। जलमामा यहाँ पनि 4-5%, 5% लगभगको छ अहिले नै। रिलिजको पहिलो दिन 1 सो थियो जलमामा, आज 3 सो छ। दाङघराईमा 12 बजेको सो यहाँ पनि छ है, देख्न सक्नुहुन्छ, 5-10%को छ यहाँ है। पोखरामा ट्रेड मल यहाँ पनि छ 5% लगभगको। एसटिसी, सिटिसीमा 12:04को सो, 40को सो छैन भने 3 बजेको फास्ट फिलिङ छ, ए देख्न सक्नुहुन्छ है। 70% माथिको अकुपेन्सी छ। बिएसआर मुभिजमा 8 बजेको सो यहाँ पनि दुई चारवटा छ, यहाँ पनि दुई चारवटा छ। न्यु रोडमा 11 बजेको सो यहाँ एउटा मात्रै छ। सिके सिनेमाजमा 12:15को सो यहाँ छैन। आज वर्किङ डे हो, त्यही भएर अवश्य पनि हिजो अस्तिको तुलनामा ड्रप त भइ नै हाल्छ। मिड टाउनमा छ यहाँ 5-7% देखिएको छ, 10:30को सो। भक्तपुरमा 12 बजेको सो यहाँ छ है, लगभग 5%को छ, बढ्न सक्छ त्यतिखेरसम्म। केएसआर मुभिजमा, फ्रेन्ड सिनेमा सरी बुटवलमा छैन, 12:15को।
किर्तिपुरमा 11 बजेको सो लगभग 5% छ, अझै पनि 5-7% देखिएको छ। यहाँ 11:45को सो छ, यहाँ पनि दुई चारवटा छ। राइजिङ महलमा 11:40 खाली छ। सिटी सिनेमामा 10 बजेको सो खाली छ। यो भक्तपुर 11:30को सो हो, खाली छ। कमल विनायकमा। छाया सेन्टर 11:30को सो छैन। सिने रोयल 12 बजेको सो, यहाँ पनि 5-7% देखिएको छ। एपेक्स महल 12:15को सो खाली छ। भक्तपुरमा 11:30, सरी बिग मुभिजमा 11:30को सो, यहाँ पनि दुई चारवटा देखिएको छ, त्यतिखेरसम्म बढ्न सक्छ। एनबी सेन्टर 8 बजेको गइसकेको छ। बुटवलमा 12:30को सो, 12:30मा छ, झन्डै 15% त अहिले नै छ, त्यतिखेरसम्म त नर्मली पनि 30-40% त पुग्छ। डिएममा खाली छ। विश्वज्योतिमा 12:30को सो खाली छ। 1 बजेको सो हो, यहाँ एक दुईवटा भइरहेको छ। यहाँ पनि हो। सिटी स्क्वायरमा 11:45को सो, यहाँ पनि दुई चारवटा छ। लभिङ महलमा है जहिले 200 पाइर आज 300 छ, सो बढेको छ, राम्रो छ। लभिङ महलमा 12 बजेको सो झन्डै 10% माथिको अकुपेन्सी छ, त्यतिखेरसम्म अझै बढ्छ मजाले। 3:45को दिउँसोको हेर्ने हो भने लभिङ महलमा भइरहेको छैन रहेछ। सिभिल महलमा 12:15को सो, यहाँ पनि दुई चारवटा छ। अरू बेला सानो स्क्रिन दिएको, आज यत्रो ठुलो स्क्रिन दिएछ, स्क्रिन दिएर रहेछ। ल, अरू बेला 200वटा सिटको दिएको थियो, आज 500वटा सिटको दिएछ। नेपालगञ्जमा 12 बजेको सो, यहाँ पनि छ है, 5-7वटा देखिएको छ। 1:30को सो हो यो त, ठिकै देखिएको छ। जस 5-7% अकुपेन्सी छ सुरुवात, लगभग 7% लगभगको देखिन्छ होला। केही हलहरूमा त 15-20% देखिएको छ। अब जस दिउँसो र इभिनिङ सोमा कतिको बढ्छ हेरौँ। आजबाट यो फिल्मको निम्ति रियल टेस्ट छ, तर वर्ड अफ माउथ राम्रो भएको कारणले गर्दाखेरि बढ्ने सम्भावना निकै गजबको छ। हेरौँ कस्तो हुन्छ, तपाईँहरूलाई बेलुकासम्म अवश्य जानकारी गराउने नै छौँ। हामी सिटामोल फिल्मको एडभान्स बुकिङ चेक गर्न लागिरहेका छौँ, हेरौँ कस्तो छ आजको बुकिङ। सो त कम भएको छ, तपाईँ देख्न सक्नुहुन्छ है, प्रायः सोहरू घटेको छ। हेरौँ बुकिङ कस्तो छ। अब आजबाट वर्किङ डे सुरु हो। सिटी सिनेमामा 12:30को सो खाली छ। सिने रोयलमा 12:30को सो दुईवटा भइरहेछ। दमौलीमा 12 बजेको सो खाली छ। बिग मुभिजमा 12 बजेको सो खाली छ। प्रायः जसो दिउँसोकै सो छ है, बिहानको भन्दा नि। किर्तिपुरमा 11:45को हेरौँ, खाली नै छ। भक्तपुरमा 11:15को सो खाली छ। सिके सिनेमाजमा 12 बजेको सो खाली छ। यहाँ बनेपामा 10:15को सो छ, यहाँ चाहिँ 4-5वटा छ। बिएसआरमा 10-11 बजेको सो खाली छ। ट्रेड मलमा 11 बजेको सो खाली छ। यहाँ एक एकवटा छ, तिनवटा सो सुरुको दिन भएकोमा अहिले एउटा सोमा झरे। एयरपोर्टमा केएसआर मुभिज यहाँ 3-4वटा भइरहेछ। उहाँ लोट्से महलमा 11:30को हेरौँ, यहाँ दुई तिनवटा छ। एपेक्स महलमा 8:45को सो, यहाँ 8-10वटा छ। वान स्टपमा 11 बजेको सो दुईवटा भइरहेछ। कालीमाटीमा 11 बजेको सो, यहाँ पनि दुईवटा मात्रै छ। यहाँ त डिल डे हुनुपर्ने हो त आज मेरो विचारमा। वान सिनेमाजको कालीमाटीमा आज डिल डे हुनुपर्ने हो, हेरौँ है त। हो 200 रुपियाँमा तपाईँहरूले हेर्न पाउनुहुन्छ। खाली छ। यहाँ 12:30को सो हेरौँ, छैन। एनबी सेन्टरमा 11:30को सो खाली छ।
बिहानको अकुपेन्सी 5% पनि नदेखिने देखिरहेको छ, कमजोर छ। सिभिल महलमा 11:30 को सो खाली छ। लभिङ महलमा 11 बजेको सो यहाँ दुईवटा भइरहेको रहेछ। सिटी स्क्वायरमा 11 बजेको सो खाली छ, खाली छ। जस बिहानको अकुपेन्सी 5% तलै हुने देखिरहेछ। अब हेरौँ दिउँसो र इभिनिङ सोमा कतिको बढ्छ, हामी तपाईँहरूलाई अवश्य जानकारी गराउने नै छौँ। साथीहरू, मोर र सिटामोल फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। सिटामोल फिल्मको एडभान्स बुकिङ बिहानको ओभरअल अकुपेन्सी हेर्ने हो भने निकै नै कमजोर देखिएको छ। ओभरअल अकुपेन्सी 5% भन्दा मुनि देखिएको छ। तर दिउँसो र इभिनिङ सोमा अकुपेन्सी बढ्ने सम्भावना देखिरहेको छ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी 8देखि 10 र इभिनिङ र नाइट सोमा लगभग त 15% भन्दा माथिको अकुपेन्सी रहने देखिरहेको छ भने उता मोर फिल्मको भने बिहानको अकुपेन्सी 8देखि 10%को देखिने देखिरहेको छ भने केही हलहरूमा 20देखि 30%को अकुपेन्सी पनि देखिएको छ। तर दिउँसो र इभिनिङसम्म अकुपेन्सीमा राम्रो जम्प हुने सम्भावना देखिरहेको छ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी 20%भन्दा माथि र इभिनिङ नाइटसम्म लगभग त 30%भन्दा माथिको अकुपेन्सी जाने देखिरहेको छ भने थुप्रै हलहरूमा आजको दिन पनि 50%भन्दा माथिको अकुपेन्सी हुने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज चौथो दिन मोर फिल्मको कलेक्सन लगभग त 10देखि 15 लाखसम्म आउने सम्भावना देखिरहेको छ भने यता सिटामोल फिल्मको कलेक्सन भने लगभग 5 लाख हाराहारीमा आउने सम्भावना देखिरहेको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू मोर र सिटामोल फिल्मको आज बिहानको एडभान्स बुकिङ, अकुपेन्सी र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँहरूले भने यतिखेर प्रदर्शन भइरहेको मोर र सिटामोल फिल्ममध्ये कुन चाहिँ हेर्नुभयो? यदि दुइटै हेरिसक्नुभयो भने तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो? प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पलको खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।